आइओईले लिने इन्ट्रान्स इक्जाम अब सजिलै क्र्याक गर्यो। First of all the huge congratulations to you है। एसईसम्मको जर्नी चाहिँ तिम्रो कस्तो रह्यो?
म चाहिँ अब एउटा नर्मल परिवारबाट आउँछु होइन। मेरो परिवारमा चाहिँ आमा, बुवा, भाइ, हजुरबुवा हुनुहुन्छ। अनि सानैदेखि म काठमाडौँमै जन्मेको नि काठमाडौँमै, हुर्केको नि काठमाडौँमै। घरमा पनि मेरो चाहिँ के पढ्ने वातावरणै छ। बाबा मम्मी दुवै +2 पास हो। अनि एकदमै मोटिभेट गर्नुहुन्छ पढ्न चाहिँ, जति धेरै पढ्यो त्यति धेरै अपर्च्युनिटीहरू तिम्रो लागि खुल्छ भन्ने हुनुहुन्छ। 70 मार्क्सको मक टेस्ट भएको थियो पहिलो।
सुरुको पटक।
अनि त्यसमा आयो 24
जम्मा।
त्यसपछि यो त सकिन्न कि भने जस्तो नि लाग्यो। फिजिकल मक टेस्ट देखेपछि चाहिँ म एक्लै छैन है भन्ने जस्तो हुँदो रहेछ कि घर बसेर मात्र दियो अनि म एक्लै छ भन्ने टाइपको फिल हुने, तर फिजिकल मक टेस्ट दिएपछि त म एक्लै छैन है, I have competitors भन्ने जस्तो।
हो, साथीहरू नि छन्। हो। हो।
अनि टिप्स एन्ड ट्रिक्सको कुरा गर्दाखेरि चाहिँ एउटा ट्रिक चाहिँ अब एउटा चाहिँ के दिन चाहन्छु भन्दाखेरि म्याथमेटिक्समा चाहिँ क्यालकुलेटर कसरी चलाउने भनेर सिकाएर जानुहोस्। अब कोही भाइ बहिनीहरूलाई चाहिँ त्यो झन् नि कन्सन्ट्रेसनमा चाहिँ अलिकति गाह्रो हो भने एउटा चाहिँ मैले भर्खर रिसेन्टली थाहा पाएको एउटा pomofocus.io भन्ने वेबसाइट छ होइन। त्यसमा चाहिँ 25 मिनटको टाइमर हुन्छ, 25 मिनट पढ्यो 5 मिनटको ब्रेक हुन्छ, पोमोडोरो टेक्निक भनौँ न। अनि फेरि 25 मिनट पढ्यो 5 मिनट ब्रेक, अनि चाँडा 25 मिनटपछि 15 मिनटको ब्रेक।
गुरुको रिपोर्ट कार्ड इभ्यालुएसन टेक्निक छ नि, तिमीहरू जस्तै मक टेस्ट दिइसक्यो, अब यो च्याप्टरबाट चाहिँ यति मेरो मिल्यो यति बिग्रियो भन्ने कुराहरू थाहा पाउनुको लागि कति युज गर्यो तिमीले चाहिँ?
हजुर, एम्बिसन गुरुको राम्रै युज गरेँ। अब त्यसले चाहिँ रिजल्ट डेमा चाहिँ देखाउँथ्यो, मार्क्स के अरे म्याथमा यति मार्क्स आयो, म्याथको पनि च्याप्टर वाइजमा यति मार्क्स आयो, यति मार्क्स आयो।
हो, च्याप्टर वाइज हो।
अनि त्यहाँ भन्थ्यो पनि यो चाहिँ तिमीले अलिकति बढी प्र्याक्टिस गर्नुपर्ने छ टाइपको।
हो, अहिले झन् त्यसलाई चाहिँ अब हामीले गाइडेड लर्निङको रूपमा चाहिँ युज गरिरहेको छौँ होइन।
ए
त्यो भइसकेपछि चाहिँ त्यसले तिमीलाई सिधै भिडियोमा अथवा त्यसको कन्सेप्टमा चाहिँ पुऱ्याइदिन्छ।
एपको युआईहरू हेर्ने हो भने होइन, अनि ओभरअल एप पनि राम्रो छ। मक टेस्टहरू दिँदाखेरि त्यो सजेसनहरू आउँछ, कुन पार्ट तिम्रो कमजोर छ, कुन पार्ट तिम्रो स्ट्रङ छ होइन, त्यो कुराहरू आउँछ।
हो हो
अब आक्स फ्रेन्ड्सहरू भन्ने सेक्सन छ, आक्स गुरु भन्ने सेक्सन छ। अनि अब रेकर्डेड भिडियोहरू एउटै टपिकमा पनि 3-4वटा रेकर्डेड भिडियोहरू पनि छ कुनै कुनै त होइन।
हो।
भनेपछि राम्रो छ इन्भाइरोमेन्टै, अब IT environment पनि छ होइन, एउटा टेक्नोलोजी बेस्ड नै हो नि त।
यस एक किसिमको टेक फ्रेन्डली छ। सम्पूर्णमा नमस्ते। इन्जिनियरिङ अध्ययन संस्थान आइओईले 2082मा लिएको इन्ट्रान्स इक्जाममा टप 4मा नाम निकाल्न सफल भाइ सागर पाण्डे आजको हाम्रो इन्जिनियरिङ पोडकास्टमा हुनुहुन्छ। स्वागत छ भाइ एम्बिसन गुरुको इन्जिनियरिङ पोडकास्टमा।
धन्यवाद सर।
के गर्दैछौ राजा आजकल चाहिँ?
अहिले चाहिँ अब एक्जाम फर्स्ट सेमको एक्जाम सकेर बसिरहेको छु, अलिअलि मुभिजहरू हेरिरहेको छु, अलिअलि वेब डेभलपमेन्टहरू सिकिरहेको छु, डिफ्रेन्ट एरियाहरू सर्फ गरिरहेको छु म चाहिँ अहिले चाहिँ।
यस अहिले चाहिँ एक्सप्लोर गर्ने फेजमा छौ तिमी।
हजुर
इक्जाम फर्स्ट सेमको इक्जाम सक्यो भन्यो?
हजुर, फर्स्ट सेमको एक्जाम सक्यो अनि अब एक्सप्लोर गरिरहेको छु अब के के भन्नु।
इक्जाम कस्तो भयो?
एक्जाम ठिकै भयो, ठिकै भयो।
यस अब यहाँबाट तिमी टप 4मा इन्ट्री गरेको हो नि त पुल्चोक क्याम्पसमा होइन?
हजुर,
हो, अब त्यो तिम्रो एक्सपेक्टेसन कतिको थियो? लगभग मैले यहाँ पनि फाँडिदिन्छु भन्ने टाइपको थियो कि कस्तो थियो?
होइन अब ऱ्याङ्क त त्यस्तै हो, अब सबैजना पढ्ने मान्छे नै हुन्छन् भन्ने थाहा होइन पुल्चोकमा, अब त्यही हो, आफूले राम्रो गर्ने हो।
सबै टपर नै छिरिरहेको हुन्छ होइन, सबै कम्पिटिसन टपरसँगै हुन्छ पुल्चोकमा, अलिकति रमाइलो पार्ट चाहिँ त्यो पनि छ।
हो,
तिमीले चाहिँ आइओईले लिने इन्ट्रान्स इक्जाम अब सजिलै क्र्याक गर्यो। First of all the huge congratulations to you है।
धन्यवाद।
त्यो इन्ट्रान्स इक्जाम क्र्याक गर्नलाई कतिको सजिलो लाग्यो एउटा वर्डमा भनिदेऊ न। अहिले डिटेलमा त हामी एकछिनमा आइ नै हाल्छौँ।
सजिलो चाहिँ थिएन, थिएन।
सजिलो थिएन है, केही न केही कुराहरूलाई चाहिँ अलिकति म्यानेज गर्नुपर्ने थियो, हार्डवर्क गर्नै पर्ने थियो होइन। अलिकति हामीले पास्टलाई चाहिँ रिकल गरौँ थोरै, एसईसम्मको जर्नी, त्यस पछाडि तिम्रो +2को जर्नी हुँदै हामी बिस्तारै इन्ट्रान्स जर्नी हुँदै पुल्चोकको जर्नीमा चाहिँ छिर्छौँ।
हुन्छ।
त्यो बिचमा के के कुराहरू भयो, के के कुराहरूलाई चाहिँ तिमीले मजासँग म्यानेज गर्नु पऱ्यो होइन, कति अब्सट्याकलहरू आउन सक्छ बिचमा, अप्स एन्ड डाउन्स हुनसक्छ होइन, त्यो कुराहरूको बारेमा पनि हामीले मजासँग चाहिँ गफ गर्छौँ। फर्स्टमा चाहिँ एसईसम्मको जर्नी चाहिँ तिम्रो कस्तो रह्यो?
एसईसम्मको जर्नी मेरो राम्रै रह्यो भनौँ। म चाहिँ अब एउटा नर्मल परिवारबाट आउँछु होइन। मेरो परिवारमा चाहिँ आमा, बुवा, भाइ, हजुरबुवा हुनुहुन्छ। अनि सानैदेखि म काठमाडौँमै जन्मेको नि काठमाडौँमै, हुर्केको नि काठमाडौँमै। मेरो गाउँघर चाहिँ नुवाकोट बेलकोटगढी हो। अनि एसईसम्म मैले चाहिँ नजिकैको school Kamana boarding high school Ganga गणेशस्थानमा भन्ने त्यहीँ पढेँ मैले। सबैजना साथीहरूसँगै पढेँ मैले, स्कुल पनि चेन्ज गरिनँ। 13 वर्ष एउटै स्कुलमा पढेँ।
है।
एउटै स्कुलमै पढ्नुपर्छ भन्ने थियो मलाई चाहिँ। बिचमा 8 कक्षापछि चाहिँ चेन्ज गर्नुपर्छ होइन, सरकारी स्कुलमा जानुपर्छ भन्ने थियो।
हो
तर पनि होइन, पढेपछि जता पढे नि सकिन्छ भन्ने टाइपको।
हो, पढ्ने आफैले हो।
अनि त्यही भएर एउटै स्कुलमा पढेँ। 10 कक्षाको जर्नी पढ्ने विद्यार्थी नै थिएँ म। सरहरूले पनि माया नै गर्नुहुन्थ्यो, साथीहरूले पनि माया नै गर्थे होइन।
हो
त्यस्तै हो, राम्रै गयो। एसईमा पनि सोचेको सोचेको जति नै भयो भनौँ।
हो।
एसईमा पनि राम्रै 3.85 GPA आएको थियो मेरो।
त्यस्तै भयो एसईसम्मको जर्नी त एकदमै राम्रो, स्मुथली।
त्यस स्मुथली नै गयो तिम्रो, त्यस्तो गाह्रो भएन। अब एसईसम्म सजिलै छ, अलिकति आफूले हार्डवर्क गऱ्यो भने त्यस्तो धेरै गाह्रो हुँदैन। लगभग पढ्न पर्ने कुराहरू अहिले अब हामीले 11 12मा जे पढ्छौँ होइन, अथवा ब्याचलरमा पढ्छौँ, त्यो कुराहरूभन्दा अलिकति सजिलो छ सिलेबसहरू, त्यो हिसाबले अलिकति सजिलो हुन्छ।
हजुर
त्यस पछाडि एसई सक्यो, अनि त्यस पछाडि अब +2 पढ्नको लागि त अलिकति हार्डवर्क नै गर्नुपर्छ होइन, इन्ट्रान्स दिनुपर्ने हुन्छ, धेरै कुराहरू चेन्ज हुन्छ नि त, त्यो ग्याप पनि धेरै छ एसई र 11 12को।
हजुर हजुर।
त्यसलाई चाहिँ कसरी म्यानेज गर्यो अनि कुन कलेजमा पढ्यो तिमीले +2 चाहिँ?
एसई पछि एक दुई दिन त अब त्यसै बस्यो होइन, रमाइलो गऱ्यो।
रमाइलो गर्नु पऱ्यो होइन?
अनि त्यसपछि त्यसलाई ब्रिज कोर्स पढ्नुपर्छ भन्ने थियो।
ब्रिज कोर्स हो।
अनि अब टाढा टाढाको ब्रिज कोर्स भन्दा नि अब पढ्ने भए नजिकैको एउटा ब्रिज कोर्स पढौँ भनेर त्यहीँ गङ्गममै स्काई भिजन फाउन्डेसन भन्ने थियो, त्यसकै ब्रिज कोर्स पढेँ। बिहान बिहान जान्थेँ। एउटा अब त्यसको फाइदा बेफाइदा त एउटै ठाउँमा होला, तर बिहान 6 बजे 7 बजीदेखि सुरु हुन्छ भने कमसेकम 6 बजे त उठ्यो नि त। त्यो हिसाबले पनि मम्मीले चाहिँ अलिकति बढी नै होइन, तिमी पढ्ने कुरा सिक अथवा नसिक, तर एउटा तिम्रो जस्तो लाइफ चाहिँ पहिला 10 कक्षाभन्दा पहिला अहिले पनि त त्यस्तै हुन्छ नि त भनेर पनि मोटिभेट गरेर पनि पढेको, अलिअलि फाइदा पनि भयो।
हो। हो।
अब इन्ट्रान्सको कुरा गर्ने हो भने चाहिँ मैले चाहिँ इन्ट्रान्स खासै त्यस्तो ठुल्ठुलो कलेजमा मैले इन्ट्रान्स दिएँ, मैले दिएन, मैले कुनै पनि कलेजमा इन्ट्रान्स दिएन भन्नुपर्दाखेरि
नाम चलेका कलेजहरूमा चाहिँ तिमीले इन्ट्रान्स दिएन? दिने ट्रेन्ड छ नि एउटा होइन, धेरैले अब भन्नै पर्दा सेन्ट जेभियर्स होला अथवा अर्को धेरै कलेजहरूमा चाहिँ इन्ट्रान्स इक्जाम हुन्छ, त्यो चाहिँ दिइरहेको हुन्छ, तिमीले चाहिँ दिएन।
होइन। मलाई इन्ट्रान्स एक्जाम दिनुपर्छ भन्ने नै भएन 10 कक्षापछि। त्यो ठुल्ठुलो कलेज पढ्नुपर्छ अथवा त्यस्तो मलाई केही पनि भएन। आफ्नो घर नजिकैको कलेज रोजेँ मैले चाहिँ आफ्नो।
आफ्नो चाहिँ फिजिबिलिटी अनुसार चाहिँ तिमीले होइन कहाँनिर अलिकति पाएक पर्छ त्यो हिसाबमा चाहिँ नजिकै कलेजमा गऱ्यो।
हजुर, अब त्यही 12 कक्षासम्म राम्ररी स्मुथली नै जाउँ न भन्ने थियो होइन। अब घरभन्दा टाढाको कलेज पढ्यो, अब जाऊ आऊ दुःख, बिहानको क्लास होला कतै कतै के होला होइन।
जाऊ आऊ दुःख हुन्छ होइन।
अनि त्यसपछि त्यही भएर चाहिँ मेरो घर नजिकै चाहिँ 20 मिनटको दुरीमा चाहिँ साउथ वेस्टर्न स्टेट कलेज थियो। मैले त्यहाँ गएर बुझेँ, सरहरू पनि राम्रै हुनुहुन्थ्यो, फेसिलिटीहरू पनि राम्रै थियो। अनि त्यही भएर मैले चाहिँ त्यहीँ पढेँ, अलिक सजिलो होस् भनेर, आफूलाई पनि सजिलो होस् भनेर त्यस्तो दुःख गरिनँ मैले।
मान्छे आफ्नो सजिलो खोज्यो तिमीले, तर दुःख त गऱ्यो होला 11 12 पढ्दाखेरिमा, अब कन्टेन्ट फोकस भएर त गऱ्यो होला नि।
हजुर। पढ्दाखेरि त दुःख गरेँ, त्यो दुःख त आफ्नै ठाउँमा होइन, अलिक गाह्रै हुन्छ।
तर कलेजहरू अन्त चुज गर्न टाढा कलेजमा जान्छु होइन।
टाढा कलेजमा जान्छु होइन, अब बिहान आऊ बेलुका जाऊ, फेरि हाम्रो त्यहाँतिरको ट्रान्सपोर्टेसन चाहिँ अलिकति लास्टै गाह्रो छ क्या।
हो
बिहान माइक्रो बसमा जानुपर्छ होइन रत्नपार्कसम्म पनि, अनि एकदमै गाह्रो ट्रान्सपोर्टेसन चाहिँ यति प्याक हुन्छ नि त्यो के भन्नु अब।
गाह्रो छ बिहान, अब किनकि बिहान धेरैको अब कलेज टाइम भनेको बिहानमा हुन्छ होइन, त्यो भएको हिसाबले नि
सबै कलेज टाइम, अनि अब यतैतिरको कलेज पढ्यो भने त सकिन्न भने जस्तो लागेर अनि त्यहीँ पढेँ।
गाह्रो,
20 मिनटमा गयो घरबाट, अनि फेरि 20 मिनटमा घर फर्क्यो, खाजासाजा खायो, फेरि पढ्न बस्यो।
चिल नै भयो होइन।
त्यो टाइम पनि धेरै वेस्ट भएन, आफूलाई पनि सजिलो भयो भन्ने टाइपले। अनि मैले
ओभरअल इन्भाइरोमेन्ट चाहिँ कस्तो थियो साउथ वेस्टर्न कलेजको?
इन्भाइरोमेन्ट पढ्ने इन्भाइरोमेन्ट राम्रै थियो, टिचरहरू राम्रै हुनुहुन्थ्यो, सपोर्टिभ हुनुहुन्थ्यो मेरो लागि चाहिँ। टिचरहरू तिमी पढ, सुरुदेखि नै पढ, पढ्ने मान्छे हो, पढ्नुपर्छ भन्ने टाइपकै टिचरहरू हुनुहुन्थ्यो। साथीहरू पनि सपोर्टिभै थिए होइन, त्यस्तै थियो, राम्रै थियो इन्भाइरोमेन्ट।
इन्भाइरोमेन्ट पक्कै पनि राम्रो थियो होला, जुन कुरा हामीले अब आइयुको इन्ट्रान्स रिजल्टले नै देखाइ नै हाल्यो होइन।
हजुर।
तिमी अब टफ हो भनेको एकदमै कम्पिटिटिभ नै हुन्छ इक्जाम आइयुई, जे भए पनि अलिकति सजिलो होला, कतिलाई सजिलो लाग्ला कतिलाई गाह्रो लाग्ला, जे भए नि अलिकति कम्पिटिसन हाई नै हुन्छ होइन।
कम्पिटिसन
त्यसमा तिमी अब टप ऱ्याङ्कमा आउनु भनेको अब आफ्नो मेहनत पनि हो, कलेजको मेहनत पनि हो, बाबाआमाको मेहनत पनि हो होइन, साथीभाइहरूको मेहनत होला, त्यहाँ धेरै कुराहरूले चाहिँ इम्प्याक्ट पारेको हुन्छ, धेरैजनाको चाहिँ मेहनतको रिजल्ट हो नि त तिम्रो त्यो आउटपुट हो होइन।
हो, यो एक्लैको मेहनतको रिजल्ट चाहिँ होइन, मलाई पनि त्यस्तो लाग्छ। त्यो वातावरण मिल्नुपर्छ होइन।
हो, इन्भाइरोमेन्ट मिल्नु पऱ्यो मेन त।
घरमा पनि मेरो चाहिँ के पढ्ने वातावरणै छ, बाबा मम्मी दुवै +2 पास हो, अनि एकदमै मोटिभेट गर्नुहुन्छ पढ्न चाहिँ, जति धेरै पढ्यो त्यति धेरै अपर्च्युनिटीहरू तिम्रो लागि खुल्छ भन्ने हुनुहुन्छ।
हजुर। हो।
मम्मी त एकदमै सपोर्टिभ हुनुहुन्छ होइन, मम्मीकै कारणले हो भनौँ न। अनि टिचरहरू पनि सपोर्टिभ, सुरुदेखि नै हो कि स्कुलदेखि नै टिचरहरू सपोर्टिभ, पढ्यो भने तिमीले गर्न सक्छौ भन्ने टाइपकै टिचरहरू हुनुहुन्थ्यो। त्यही भएर अनि त्यही मोटिभेसन सधैँ थियो, जिन्दगी नै मोटिभेसन थियो हरेक दिन भनौँ न, त्यही भएर पनि
हो, बाबा मम्मीको मोटिभेसनले नै आजसम्म यहाँसम्म चाहिँ आइपुगेको छ तिमी।
हो एकदमै एकदमै।
एम्बिसन गुरुको पोडकास्टबाट चाहिँ बाबा मम्मीलाई कसरी सम्झिन चाहन्छौ तिमीले?
अब बाबा मम्मीलाई चाहिँ बाबा मम्मीकै रूपमा सम्झिन चाहन्छु, पहिलो गुरुका रूपमा सम्झिन चाहन्छु होइन। एउटा अहिलेसम्म जहाँ छु उहाँहरूकै कारणले छु जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूले आफूले सक्नेभन्दा बढी नै मेरो लागि गर्नुभएको जस्तो पनि लाग्छ होइन।
हो,
त्यही भएर एकदमै रेस्पेक्ट पनि गर्छु, एकदमै ग्रेटफुल छु बाबा मम्मी हजुरबा भाइप्रति पनि होइन, फ्यामिलीप्रति चाहिँ एकदमै ग्रेटफुलै छु।
एकदमै ग्रेटफुल छौ बाबा मम्मीको लागि। हजुर।
11मा सुरुको क्लास जोइन गर्दै गर्दाखेरिमा साउथ वेस्टर्न कलेजमा सुरुको दिन चाहिँ कसरी गयो तिम्रो? अब एससीसम्म त अलिकति सजिलो सिलेबसहरू पढेर आएको, 11मा त सुरुमै अब फिजिक्स हुन्छ होइन, केमिस्ट्री होला, म्याथमेटिक्स भन्ने गाह्रो कुराहरू हुन्छ नि त 10मा भन्दा त।
हजुर।
त्यसलाई चाहिँ कसरी म्यानेज गर्यो तिमीले?
सुरुको दिन मलाई रमाइलो लाग्यो भनौँ न। त्यो ब्रिज कोर्समै भेट भएको एउटा साथी थियो होइन, अनि त्यहीसँग बसेँ होइन।
त्यो भएपछि रमाइलो भयो।
अनि अरू पनि साथीहरूसँग चिनजान भयो। अनि यो गाह्रो चाहिँ के लाग्यो भन्दाखेरि स्कुलमा त एउटा एउटा टिचर हुनुहुन्थ्यो हरेक सब्जेक्टको लागि।
हो,
अब उता त फिजिक्सको पनि 3 जना 4 जना टिचर।
3 जना 4 जना पोर्सन अनुसार मेकानिक्स एकजनाले पढाउनु होला, अब मोडर्न फिजिक्स एकजनाले पढाउनु होला होइन,
हजुर। अनि अर्कोले अनि केमिस्ट्रीको पनि त्यस्तै होइन। अनि बुक हेऱ्यो, बुक पनि मोटा मोटा छन्।
मोटा मोटा छन्।
अनि अब पहिला त साइन्सको एउटा बुक पढेँ, अब त्यही साइन्सको बुकबाट पनि अरू होइन।
एउटा बुक पढेको यहाँ त कति हो कति हो।
अनि त्यही भएर अनि मेरो चाहिँ 8 कक्षासम्म मैले कम्प्युटर पनि पढेको थिइनँ। अनि 11 12मा चाहिँ मैले कम्प्युटर लिएँ। बायोलोजीमा मलाई त्यति इन्ट्रेस्ट थिएन, त्यही भएर कम्प्युटर लिएँ। अनि कम्प्युटर लिइसकेपछि अब प्रोग्रामिङ होइन, सुरुमै सरले आएर यस्तो यस्तो प्रोग्रामिङको बारेमा भन्नुभयो होइन। अनि साथीहरू पनि सबै कम्प्युटर पढेका बढी छन्, म त कम्प्युटर पढेको थिइनँ मैले त।
हो,
अनि त्यसपछि अब यो प्रोग्रामिङहरू पनि कतिको सकिन्छ भन्ने डाउट पनि थियो होइन। अब सकिन्छ, गर्दै गयो, सकिँदै जान्छ भन्ने टाइपले अघि बढेँ।
जो सुरुको एक दुई दिन गाह्रो भए पनि त्यस पछाडि चाहिँ तिमीलाई एडजस्ट हुन त्यस्तो धेरै गाह्रो भएन, इन्भाइरोमेन्टसँग मजाले नै तिमी घुलमिल हुन सक्यौ।
त्यस्तो धेरै मजाले घुलमिल भएँ।
त्यस पछाडिका दिनहरू चाहिँ जस्तै अब टर्मल इक्जाम आउँछ, सोचेको जस्तो रिजल्ट नआइदिन सक्छ सुरुका दिनहरूमा, त्यस पछाडि अब प्री बोर्ड होला होइन, बोर्ड इक्जामै होला। 11को रिजल्ट कस्तो भयो तिम्रो?
11को रिजल्ट सोचेको भन्दा राम्रो भयो मेरो चाहिँ, धेरै राम्रो भयो मेरो चाहिँ।
राम्रो भइदियो तिम्रो? धेरैजनाको सोचेको भन्दा नराम्रो भइदिन्छ नि, बिग्रिन्छ नि। एससीमा A+ मजासँग 4 जिबी त कतिजनाको आउँछ आउँछ, तर 11मा गइसकेपछि फिजिक्सले रुवाइदिन्छ होइन, अथवा अर्को केमिस्ट्रीले कतिलाई रुवाइरहेको हुन्छ। तिम्रो चाहिँ सोचेको भन्दा बवाले भयो।
मेरो त मैले ठिकै हुन्छ भन्ने सोचेको थिएँ, राम्रै भयो। पढेकै थिएँ मैले, अझै बढी मिहिनेत गर्नुपर्छ भन्ने थियो। अनि फर्स्ट टर्मसम्म त मैले बढी नै मिहिनेत गरेँ जस्तो पनि लाग्छ होइन। होइन, एकजना दाइ दिदीहरू पनि हुनुहुन्थ्यो, पढाइ पढाइ गर्ने, अझ बायोलोजी लिएपछि त ल्याब वर्क भन्यो यता भन्यो होइन। अनि राति रातिसम्म पनि सुत्दैनन् होइन, बाबा मम्मीले पनि त्यस्तो भन्नुहुन्थ्यो होइन, साइन्स पढाइ मान्छे। अनि मैले पनि त्यो अनुसारको इफोर्ट पनि लगाएँ। अनि फर्स्ट टर्म यस्तो फर्स्ट टर्म राम्रो हो भने अरू टर्महरू पनि त्यतिको राम्रै राम्रै हुँदै जान्छ भन्ने टाइपको थियो। त्यही भएर फर्स्ट टर्ममा अलिकति बढी मिहिनेत गरेँ र एससीको जति नै जिपिए आयो जस्तो लाग्छ, 3.85 86 त्यस्तै आएको थियो।
ए भनेपछि तिमीले आफ्नो पढाइलाई चाहिँ मेन्टेन गरेर राख्यौ, घट्न दिएन, रिजल्ट चाहिँ राम्रो नै आयो।
पढाइले चाहिँ मेन्टेन गरेर राखेँ हजुर।
12को कुरा गर्दाखेरिमा 12मा चाहिँ के भयो? सजिलो भयो कि अझ रिजल्ट राम्रो आयो कि अलिकति घट्यो कि के भयो 12को चाहिँ?
12मा पनि त्यही 11को जस्तै नै रिजल्ट आयो। 12मा पनि त्यस्तो घटबट भन्ने भएन।
भनेपछि तिमीले पढाइलाई चाहिँ अब नर्सरीदेखि नै अहिलेसम्म ल्याउँदै गर्दाखेरि एकदम ब्यालेन्स वेमा लगेको छौ।
एकदम न पढाइले चाहिँ एकदमै अरू कुरामा भन्दा नि मेरो पढाइ फोकसमै हुन्छ। म गेम पनि हेर्दिनँ, न त म मुभिज नै हेर्छु, न त म एनिमे नै हेर्छु। त्यही भएर पनि अलिक पढ्ने नै टाइपकै हो कि।
गेमहरू केही खेल्दैन?
गेमहरू पनि म खासै केही नै खेल्दिनँ।
आजसम्म खेलेको छैन?
खेलेकै छैन भनौँ, साथीको घर जाँदाखेरि एक दुईचोटि खेलेको थिएँ होइन।
कुन गेम खेल्थ्यौ?
फ्री फायर भन्ने थियो चलन त्यसलामा होइन, त्यो 8तिरको होला सायद।
हो,
त्यसपछि त मैले खेलेको छैन। आफ्नो मोबाइलमा त आजसम्म मैले खेलेको छैन, घरमा मैले खेलेको छैन।
पब्जीहरू आयो, त्योहरू खेलेको छैन? अहिले त अनलाइन गेमिङहरू कति छ कति छ होइन, त्यस्तोमा तिमी इन्भल्भ नै छैन।
छैन, मलाई खासै अब मैले सर्फै गरिनँ भनौँ न, त्यो एरियामै म जाँदै गइनँ
मेन पढाइमा मात्रै यति धेरै सेन्ट्रिक भएको छ नि तिमी होइन, त्यसको मेन स्ट्राटेजी चाहिँ के हो, अथवा खत्रै हुनको लागि चाहिँ त्यस्तो केही छ स्ट्राटेजी बनाएर पढ्छ?
हजुर। होइन, साँच्चै भन्नुपर्दाखेरि त्यस्तो त्यो गेमतिर जाने भन्ने नै भएन क्या,
त्यो डिस्ट्र्याक्सन कम भएको कारणले हो आउटपुट राम्रो आएको?
डिस्ट्र्याक्सन कम भयो जस्तो लाग्छ। जस्तै नेट आएको, मैले चाहिँ काठमाडौँमै बसेर पनि नेट चलाएको चाहिँ सायद 6 कक्षामा होला। मम्मीको पनि त्यस्तो खासै होइन, धेरै राम्रो मम्मीले मोबाइल किन्नु भएन, सक्नुहुन्थ्यो तर किन्नु भएन।
हो हो।
बाबाको थियो, बाबा खासै बाहिरतिरै हुनुहुन्थ्यो होइन दिउँसोतिर, अनि त्यो पनि खासै त्यस्तो चलाइएन। त्यो भएर अनि त्यो डिस्ट्र्याक्सन भएन। टिभी चाहिँ म हेर्थेँ है, फेरि टिभी चाहिँ म मजाले हेर्थेँ
टिभीमा के हेर्थ्यौ? गेम हेर्थेन तिमी, कार्टुन हेर्थेन, एनिमे हेर्थेन,
टिभीमा। त्यो म टिभीमा चाहिँ साँच्चै भन्नुपर्दाखेरि कति 6 कक्षासम्म चाहिँ म समाचार पनि हेर्थेँ, डोरेमनहरू त्यो कार्टुनहरू त्यस्तो हेर्थेँ भनौँ न, कार्टुनहरू भनौँ न त्यस्तो हेर्थेँ म चाहिँ।
समाचार? अँ हो।
अनि 6 कक्षामा बाहिरबाट ल्यापटप आयो, एउटा बाबाको साथीले ल्यापटप पठाइदिनु भयो। अनि ल्यापटप आएपछि अनि घरमा भनेर अनि नेट पनि अनि बिस्तारै बिस्तारै आयो। त्यसपछि चाहिँ अनि लाइफमा डिस्ट्र्याक्सन सुरु भयो। कोरोनाले गर्दा त अझै डिस्ट्र्याक्सन सुरु भयो। त्यसपछि चाहिँ हो कि डिस्ट्र्याक्सन सुरु भएको। अनि युट्युब फेसबुकहरूमा चाहिँ फेरि बढी नै हेर्थेँ भनौँ न। युट्युब फेसबुकहरूले हो हेऱ्यो भने गेमहरू त्यस्तो खेल्ने पनि होइन, त्यो युट्युब फेसबुकहरू त्यस्तै हो।
हो, रमाइलो हुन्छ होइन हेर्नलाई। डिस्ट्र्याक्ट भएँ भन्यौ नि, त्यो तिमीले डिस्ट्र्याक्ट भएर बिग्रिएको कुरा त्यस्तो केही छ जुन अगाडि चाहिँ भवाली थियो, अब म यता सोसल मिडियामा चाहिँ अलिकति बढी इन्गेज भइसकेपछि यो कुरा चाहिँ नबिग्रिनु पर्ने थियो, बिग्रियो भन्ने जस्तो केही लाग्छ?
अरू डिस्ट्र्याक्सन खासै थिएन, त्यही भएर त्यसले पनि खासै त्यस्तो फरक त नेगेटिभ डिस्ट्र्याक्सन त राम्रै वेमा युज गरेँ भनौँ न।
त्यस्तो नेगेटिभ डिस्ट्र्याक्सन थिएन, त्यसलाई चाहिँ राम्रै वेमा चाहिँ युज गर्यो, धेरै युज चाहिँ गर्यो तर पोजिटिभ वेमा युज गर्यो भन्ने कुरा गर्यो।
हजुर हजुर।
11, 12को रिजल्ट राम्रो नै भयो तिम्रो। अब त्यस पछाडि तिमीले अब इन्जिनियरिङ इन्ट्रान्सको नै प्रिपेरेसन गर्यो होइन? यो प्रिपेरेसन पहिलेबाट गरेको थियो कि अथवा 12 सकिसकेपछि गर्यो?
मैले 11 सकेपछि त्यही फेसबुक हेर्दै थिएँ, अनि फेसबुकमा एम्बिसन गुरुको प्रोजेक्ट इन्जिनियर हो कि समथिङ त्यस्तै आयो होइन।
सेसन, एउटा सेसन थियो होला।
होइन, प्रोजेक्ट इन्जिनियरिङ भन्ने, प्रोजेक्ट डक्टर, प्रोजेक्ट इन्जिनियर भन्ने त्यस्तो के पो थियो। अनि त्यो आयो, 3000 रुपियाँ देखेँ मैले होइन। अनि मम्मीलाई मैले के भने भन्दाखेरि, मम्मी अब म जान मिल्ने भनेको त इन्जिनियरिङमै हो, साइन्स पढेर।
हो, कम्प्युटर साइन्स लिइसकेपछि मेडिकल फिल्ड त तिमीले अब बन्द गरि नै सकेको थियो पहिले।
अब इन्जिनियरिङमै हो कि त बिआइटी, बिएससी, एसआइटी त्यस्तै हो, त्यो फिल्डहरू ओपन रहोस् भनेर पनि कम्प्युटर ल्यायो। बायोलोजीमा चाहिँ जान्छु भन्ने थिएन होइन। अनि इन्जिनियर भन्ने आयो 3000मा, प्रि इन्जिनियरिङ भन्ने आयो। अनि त्यसपछि मम्मीलाई भने, मम्मी यस्तो आएको रहेछ, यसमा जोइन हुनु पऱ्यो भने। अनि मम्मीले पनि अब पढ्ने भए जोइन हौ नि त, तिम्रो यताको पढाइलाई नै ह्याम्पर नगरोस्, ह्याम्पर त गर्दैन भन्ने थाहा थियो होइन।
हो।
अनि मम्मीले जोइन हौ नि त भन्नुभयो। अनि त्यहीँबाट प्रि इन्जिनियरिङ गरेँ मैले, 12 कक्षासम्म नै प्रि इन्जिनियरिङ गरेँ। अनि 12 11 सकेपछि भनौँ न मेरो जर्नी चाहिँ त्यहाँबाट सुरु भयो।
जस 12को स्टार्टिङबाटै तिमीले चाहिँ प्रि इन्जिनियरिङ स्टार्ट गर्यो।
हजुर।
मक टेस्टहरू मजाले दिन्थ्यो
मक टेस्टहरू म मजाले दिन्थेँ, मलाई याद छ होइन, 70 मार्क्सको मक टेस्ट भएको थियो पहिलो, अनि त्यसमा आयो 24।
सुरुको पटक जम्मा?
त्यसपछि यो त सकिन्न कि भने जस्तो पनि लाग्यो।
तर तिम्रो 11 सकिसकेपछि 12को स्टार्टिङमा त्यो राम्रो हो नि, किनकि 12 त पढाएको छैन नि त, हामीले क्वेसन त 11 12कै मिक्स गरेर सोध्छौँ।
अब होला होइन, अब 70मा 24 आयो। अनि त्यसपछि चाहिँ यो त अलिक गाह्रै रहेछ भन्ने टाइपको लाग्यो कि।
सुरु सुरुमा।
अनि त्यसपछि चाहिँ गाह्रै रहेछ भन्ने टाइपको लाग्यो। अनि एक दुईवटा बुकहरू पनि किनेँ, अनि त्यसबाट पनि पढ्दै पढ्दै गएँ। अनि स्कुलमा पनि लाइब्रेरीमा बुकहरू थियो, त्यहाँबाट पनि बुकहरू लिएँ। अनि कुनै क्वेसन सरहरूलाई पनि सोधेँ, सरहरूले पनि भनिदिनुहुन्थ्यो। अनि त्यसबाटै जर्नी सुरु भयो। साथीहरू पनि दुई चारजना थिए मेरो क्लासमा होइन, अनि उनीहरूसँग बस्ने, पढ्ने, लाइब्रेरीहरूमा गएर त्यस्तै टाइपकोले।
यस क्लासहरू मजाले लिन्थ्यो हामीसँगको? लाइभ क्लासहरू कतिको लियो कि रेकर्डेड भिडियो मात्रै हेऱ्यो कि के गर्यो?
मैले लाइभ क्लास पनि लिएँ। लाइभ।
लियो, बेलुकाको टाइममा हुन्थ्यो होइन? त्यस पछाडि अब मक टेस्टमा लास्टतिर पुग्दै गर्दाखेरिमा है, अब तिम्रो 24बाट स्टार्ट भयो भन्यो होइन जर्नी 70मा सुरुमा, लास्टमा त हामीले 140कै लिन्छौँ नि, 140मा कति चाहिँ ल्यायो म्याक्सिमम् लास्टसम्म पुग्दै गर्दाखेरिमा?
हजुर हजुर हजुर। 140मा म्याक्सिमम् 131 जस्तो लाग्छ।
म्याक्सिमम् 131 ल्यायो तिमीले 140मा, भनेपछि 24बाट स्टार्ट भएको जर्नी 131मा पुऱ्याइदियो।
हजुर, 130।
131 तिम्रो मक टेस्टको मार्क्स कि फाइनल मार्क्स?
फाइनलमा त 129 आएको थियो मक टेस्टको, एउटा मक टेस्टको मार्क्स हो।
जे होस् तिम्रो लगभग त्यही नै भयो, 131 र 129 भनेको त सेम नै हो नि त।
एकचोटि 131 आयो, त्यो नि इङ्ग्लिस मिलेर, नत्र मेरो
इङ्ग्लिस मिलेर फाइनलमा इङ्ग्लिस बिगाऱ्यो के हो अलिकति?
फाइनलमा इङ्ग्लिस मिलाएँ मैले चाहिँ।
ए इङ्ग्लिस मिलायो
मेरो आउने भनेको अरू मक टेस्टमा 110देखि 120सम्म हो होइन। इङ्ग्लिस मेरो 20मा लगभग लगभग मेरो 15-16 बिग्रिन्थ्यो इङ्ग्लिस।
भनेपछि फाइनलमा त्यही एकपटक यहाँ जति हाइएस्ट आएको थियो त्यति नै आइदिएछ नि त, दाउ लागेको हो।
हजुर, इङ्ग्लिस मिलेको भन्छु म चाहिँ, इङ्ग्लिस मिल्यो मेरो।
इङ्ग्लिस मिलेको, इङ्ग्लिस मिल्यो, यता इङ्ग्लिस बिग्रिन्थ्यो, उता गएर इङ्ग्लिस मिल्थ्यो।
इङ्ग्लिस मेरो इङ्ग्लिस मिल्यो भन्ने नि मैले सम्झनै छैन कि यो दिन चाहिँ मेरो इङ्ग्लिस मिल्यो भन्ने, लास्टको दिन नै मिल्यो इङ्ग्लिस।
इङ्ग्लिसको त्यही नै हुन्छ धेरैजनाको। अब इङ्ग्लिसलाई त्यस्तो धेरै प्रिपेयर गर्ने चलन नै हुँदैन हाम्रो होइन। इङ्ग्लिस चाहिँ अब अलिकति राम्रो मार्क्स आयो भने पक्कै पनि त्यहाँ इङ्ग्लिस नै मिलेको हुनुपर्छ, अलिकति धेरै नै बिग्रियो भने इङ्ग्लिस अब बिग्रियो होला भन्ने हुन्छ।
हजुर,
तिमीले चाहिँ अब त्यो मक टेस्टहरू स्याटरडे स्याटरडे दिन्थ्यो, अनि विकली चाहिँ कसरी चाहिँ प्रिपेरेसन गर्थ्यौ? जस्तै अब 12मा हुँदै गर्दाखेरिमा तिमीले अब 12को सब्जेक्टहरू फिजिक्स पढ्नु पऱ्यो, एनइबी बोर्ड इक्जामको लागि तयारी गर्नु पऱ्यो, कलेजको आफ्नै असाइनमेन्टहरू असेसमेन्टहरू हुन्छ होइन, त्यो बाहेक चाहिँ कति जति टाइम चाहिँ डेमा छुट्याउन सक्थ्यो प्रि इन्जिनियरिङको लागि?
मेरो चाहिँ के थियो भन्दाखेरि प्रि इन्जिनियरिङको लागि प्रि इन्जिनियरिङको क्लासेसहरू पढ्ने, त्यसपछि खानासाना खाएर आफ्नो 12 कक्षाको पढ्ने, अनि अब त्यही प्रि इन्जिनियरिङमा पढाउनु भएको सरहरूले जे जे पढाउनु भएको त्यसलाई रिफ्लेक्ट ब्याक गर्ने, कुनै टपिक 11को आज पढ्न मन लाग्छ भने त्यो पढ्ने, त्यसलाई बर्डनको रूपमा लिने होइन कि त्यो एउटा प्रोसेस भनौँ न।
हो,
अब हजुर, 12 कक्षाकोमा एउटा प्रोसेस, अब त्यो चाहिँ एउटा होइन, त्यसलाई
जस इन्जोय गरेर पढ्यो तिमीले, जस एउटा नयाँ च्याप्टर थप्यो, नयाँ बुक थप्यो भनेर सोचेर पढ्दा भइ नै हाल्यो नि।
त्यस्तो त्यस्तै त्यस्तै सोचेँ मैले चाहिँ, यो त्यही कुरा पढ्ने हो।
नयाँ कुराहरू केही पढ्नुपर्ने होइन, त्यही कुरा नै हो होइन।
अनि मक टेस्ट चाहिँ म शनिबार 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 मात्र दिन्थेँ।
बरु शनिबार दुईवटा दियो, अरू बेला चाहिँ त्यस्तो खासै टाइम पनि हुँदैन थियो।
त्यस्तो धेरै टाइम नदिए पनि सर्टेन टाइम दिएर म्यानेज गर्न सक्यो भने रिजल्ट बबाले निकाल्न सकिँदो रहेछ होइन त?
आउँछ रिजल्ट।
भाइ बहिनीहरूलाई के भन्न चाहन्छौ, प्रि इन्जिनियरिङ इफेक्टिभ हुन्छ कि हुँदैन?
प्रि इन्जिनियरिङ इफेक्टिभै हुन्छ, पढाइ कहिले पनि इनइफेक्टिभ हुन्छ भन्ने नै हुँदैन होइन। घरै बसेर आफूले पनि 11 12को होइन पढ्न सक्छौ भन्यो भने त्यो प्रि इन्जिनियरिङ नलिँदा पनि भयो। अथवा होइन 11 12को पनि मैले कुनै कन्सेप्टहरू राम्ररी बुझेको थिइनँ, मलाई चाहिँ अनलाइन क्लासेसहरूले हेल्प गर्छ अथवा चाहिँ रेकर्डेड भिडियोजहरूले हेल्प गर्छ भने जस्तो लाग्छ भने लिँदा पनि भयो। तिम्रो टाइमै म्यानेज भयो, तिमीले 12 कक्षाकै भएको छैन भने त कसरी लिने हो र होइन। त्यो भ्याइरहेको छौ, तिम्रो टाइम बचिरहेको छ भन्यो भने लिँदा हुन्छ।
तिम्रो 12 सकिँदै गर्दाखेरिमा तिमीले एकपटक लगभग आइयुको सिलेबस भ्याइ नै सकेको थियौ, सबै रिभिजन गरेर अथवा मक टेस्टहरूमा तिमीले अब 131 ल्याउने भनिसकेपछि एकपटक भ्याइसक्यो जस्तो लाग्यो कि केही कुराहरू बाँकी थियो?
होइन, त्यस्तो भ्याएको थिएन। सरहरूले जे पढाउनु भयो प्रि इन्जिनियरिङमा त्यति पढ्ने हो, त्यो खासै त्यसलाई अरू कुरामा ध्यान दिएर पढ्ने नै होइन। 12 कक्षाकैमा फोकस हो, प्रि इन्जिनियरिङ चलिरहेछ, अलिअलि क्वेसनहरू गरिरहेछ, त्यस्तै हो। भ्याएको थिएन मैले कोर्स त्यस्तो धेरै बाँकी थियो।
जस अलिकति केही कुराहरू बाँकी थियो। 12को इक्जाम सक्यो, त्यस पछाडि लगभग प्रिपेरेसनको लागि 2-3 महिना ग्याप हुन्छ।
हजुर
हो, त्यो 2-3 महिनामा तिम्रो स्ट्राटेजी के थियो? जुन कुराहरू अगाडि नभएका कुराहरूलाई चाहिँ अब हेर्नु पनि पर्यो अथवा 11 कति कुराहरू बिर्सिसकेका हुन्छ होइन, त्यो कुराहरू पनि अब रिकल गर्नु पर्यो।
हजुर
अनि मक टेस्टहरू भइरहेको हुन्छ होइन, मक टेस्ट त अलिकति धेरै नै हुन्छ फेरि यो बिचमा, अनि अब टाइम कम हुन्छ, अनि तिम्रो प्रेसर हुन्छ नि त, इक्जामको प्रेसर हुन्छ, अथवा धेरै युनिभर्सिटीको इन्ट्रान्स इक्जाम हुन्छ, केयुको होला अथवा इन्डियन एम्बेसीको कम्पेक्स हुन्छ, पोखराको, पूर्वाञ्चलको धेरै हुन्छ नि त युनिभर्सिटीको इन्ट्रान्स इक्जाम।
हजुर हजुर।
त्यसलाई चाहिँ कसरी म्यानेज गर्यो त्यो 3 महिनाको टाइमलाई?
3 महिनाको टाइमलाई पहिला त एक्जाम सकेपछि 2-3 दिन त आनन्दले बसेँ म।
चिलमा
अनि त्यसपछि इन्जिनियरिङको तयारी गर्न थालेँ होइन। अनि 2-3 दिन त त्यो तयारी गर्छु भनेको 1-2 हप्तासम्म पनि त्यस्तो खासै त्यो गति आइसकेको थिएन होइन।
अलिकति फ्लो स्टार्ट गर्न किन गाह्रो भयो तिमीलाई फ्लो स्टार्ट गर्न? प्रि इन्जिनियरिङ गरिसकेका मान्छेलाई तिमीलाई लगभग धेरै कुराहरू थाहा भइसकेको छ, मक टेस्टहरू दिइसकेको छ, केही कुराहरू पढ्न मात्रै बाँकी त छ नि, त्यो फ्लो स्टार्ट गर्न किन गाह्रो भयो? कि सबै कुरा आएको भएर हो?
अब होइन, सबै कुरा आयो भने अब कति पढ्ने भने जस्तो लाग्ने होइन।
भन्छ सबै कुरा आएकै भएर होला।
अनि मैले एक दुईवटा हलिउड फिल्महरू पनि हेरेँ।
त्यो बिचमा कहिले मुभी नहेर्ने मान्छे मुभी हेरिदियो,
हलिउड फिल्महरू हेरेँ मैले। के हेरेँ भन्दाखेरि ह्यारी पोटर हेरेँ मैले पहिला, अनि त्यसपछि एभेन्जर्सहरू हेरेँ।
एभेन्जर सिरिज नै हेऱ्यो सबै।
अनि त्यो हेर्दा हेर्दै अब 2-3 हप्ता त्यसै गयो, पढि पनि रहेको छु होइन, त्यो बिच बिचमा हेरि पनि रहेको छु,
जस त्यस्तो फुल्ली पढाइमा मात्रै फोकस गरिरहेको छैन,
गरिरहेको छैन। अनि त्यसपछि चाहिँ सक्यो दुइटै। अनि एउटा फिल्म अब त्यो सक्यो, अनि अर्को फिल्म फेरि त्यो सुरु गर्न त्यस्तो इन्ट्रेस्ट भएन, अनि भएन त्यस्तो।
अर्को सुरु गरेको भए त इक्जाममै आइसक्थ्यो होला।
अनि अब पढ्नुपर्छ भन्ने भयो, अनि किताब निकालेर अनि पढ्न थाल्यो। त्यसपछि चाहिँ कन्सिस्टेन्टली
त्यस पछाडि चाहिँ लास्टमा टप हानेर छोड्यो होइन।
त्यसपछि चाहिँ पढियो। के अरे एक्जाम सकेको एक हप्ता एक दुई हप्तासम्म चाहिँ भएन,
सर्टेन टाइम चाहिँ रेस्ट लिएर त्यस पछाडि फेरि टाइम म्यानेज गरेर मजाले पढ्दाखेरि भइहाल्यो।
मजाले मजाले पढ्ने।
त्यो रेस्ट लिएको टाइममा चाहिँ पढ्दै पढेन कि प्लस सर्टेन टाइम पढ्ने अनि सर्टेन टाइम मुभीहरू हेर्ने,
होइन, बिहान बिहान बेलुका पढ्ने, अनि दिउँसोतिर चाहिँ यसो अलिअलि मुभीहरू हेर्ने।
जस अलिकति बोर लागेको टाइम चाहिँ अब रिफ्रेस नै हुनु पऱ्यो होइन, त्यो हिसाबमा चाहिँ युज गर्यो।
हजुर,
भनेपछि तिमीले राम्रो तरिकाले चाहिँ प्रिपेरेसन गर्यो, किनकि यो गुड वे हो नि त होइन, पढाइमा मात्रै फोकस गर्यो मोनोटोनस हुन्छ नि त एकदमै होइन।
मोनोटोनस भयो भनौँ न।
त्यो 2 दिन पढ्यो फेरि एक हप्ता पढेन भने त्यो राम्रो होइन नि त। तर तिमीले चाहिँ सुरुदेखि नै अलिकति फ्लो स्टार्ट गर्न अलिकति गाह्रो भयो, सबैजनालाई हुन्छ, किनकि एक किसिमको इक्जामको ह्याङओभर भइरहेको हुन्छ, कतिको सोचे जस्तो रिजल्ट इक्जाम नभइदिन सक्छ, बिग्रिन सक्छ होइन, कतिको ओभर एक्साइटेड हुने बानी हुन्छ, इक्जाम बवालै भयो भन्ने हिसाबमा तिमीले चाहिँ त्यसलाई म्यानेज गर्दै लग्यो।
होइन, हजुर।
अनि त्यस पछाडि कुन कुन युनिभर्सिटीको इन्ट्रान्स इक्जाम दियो तिमीले?
मैले आइओईको मात्र दिएँ नेपालको चाहिँ, अरू मैले केही पनि दिइनँ।
हो, अनि बाहिरको चाहिँ
अनि एउटा इन्डियन एम्बेसीको एक्जाम दिएँ, अनि के अरे यो जापानिज एम्बेसीको नि मेक्स्ट भन्ने हुन्थ्यो, त्यसको मैले 12 कक्षा पास रिजल्ट आएको थिएन नि त।
मेक्स्टवाला थियो, छिटै हुन्थ्यो होइन मेक्स्ट त अलि?
अनि 12 कक्षाको रिजल्ट नआए पनि त्यसको चाहिँ दिन मिल्छ भन्ने टाइपको सुनेको थिएँ मैले, अनि गरेँ, तर केही पनि रिप्लाई आएन, अनि त्यो चाहिँ छोडिदिएँ मैले।
जेनरल त्यहाँ रिजल्ट नै रिक्वायर हुन्छ होइन, अलिकति छिटै नै हुन्छ, एक ग्याप नै लिनुपर्ने टाइपको हुन्छ मेक्सको लागि चाहिँ अलिकति होइन, अलिकति टफ नै हुन्छ थोरै,
जेनरली त्यो चाहिँ मैले यसो ट्राई गरौँ न कस्तो क्वेसनहरू आउँदो रहेछ भन्ने टाइपको चाहिँ त्यो माइन्डसेटले, त्यो नाम निकाल्छु अथवा के गर्छु भन्ने माइन्डसेटले भन्दा नि एउटा एक्सपिरियन्स दिउँ न भन्ने कुराले ट्राई गरेको थिएँ, तर उताबाट केही रिप्लाई नै आएन।
जस्ट यसो एक्सपिरियन्स लिइदिउँ भन्ने हिसाबमा। अनि आइयुईको लागि 3 महिनामा मक टेस्ट कति जति दियो होला तिमीले?
मक टेस्ट चाहिँ अलिकति इम्पोर्टेन्टै हुन्छ जस्तो लाग्छ यो जर्नीमा होइन। तिम्रो कुन चाहिँ टपिकहरू अलिकति कमजोर छ, केमा चाहिँ बढी फोकस गर्नुपर्छ भन्ने टाइपको थाहा हुन्छ। शनिबार शनिबार मक टेस्ट डे नै भनौँ न शनिबारलाई मक टेस्ट डे इक्जामको लागि छुट्याइदिने।
हो, शनिबार चाहिँ इक्जामकै लागि छुट्याइदिने। अब केही कुराहरू बिग्रिएको छ भने त्योबाट चाहिँ आफूले फेरि चाहिँ आफ्नो विकेस्ट पोइन्टहरू थाहा हुन्छ नि त होइन, त्यहाँबाट फेरि इम्प्रुभ गर्न सकियो त्यो कुराहरूलाई चाहिँ।
अब मैले चाहिँ अनलाइनै बढी प्राथमिकता दिन्थेँ, तर फिजिकल मक टेस्ट पनि दिनुपर्छ भन्ने टाइपकै थियो कि मलाई चाहिँ, किनकि राम्रै दिएँ फिजिकल मक टेस्ट।
हो, कति दियो फिजिकल मक टेस्टहरू नि दियो अलिअलि?
फिजिकल मक टेस्ट दिएपछि चाहिँ म एक्लै छैन है भन्ने जस्तो हुँदो रहेछ कि, घर बसेर मात्र दियो अनि म एक्लै छ भन्ने टाइपको फिल हुने, तर फिजिकल मक टेस्ट दिएपछि त म एक्लै छैन है, I have competitors भन्ने जस्तो होइन, धेरैजनाले ट्राई गरिरहन् होइन भन्ने टाइपको हुन्छ।
हो, साथीहरू नि छन्। हो हो
त्यही भएर फिजिकल मक टेस्ट पनि दिएँ। शनिबार त लगभग मक टेस्ट दिने, घरमा आउने मक, अनि त्यो एन्सर त निकाल्छन्, तर एन्सर निकाल्नुभन्दा पहिला पनि त्यो रिफ्लेक्ट ब्याक गर्ने होइन, के मिल्यो के बिग्रियो अनि किन बिग्रियो, अब यो हप्तामा चाहिँ अब के गर्नुपर्छ त, कुन चाहिँ टपिकहरू बढी बिग्रियो टाइपको रिफ्लेक्ट ब्याक गऱ्यो।
हो हो।
अनि फेरि सन्डेदेखि पढ्न बसेँ।
अनि फेरि त्यसैलाई चाहिँ जुनमा आफ्नो बडी बिग्रिएको छ त्यसैलाई धेरै टाइम दियो भने अर्को विक मक टेस्ट दिँदा पक्कै पनि बढिहाल्छ।
हजुर, पक्कै बढ्छ।
स्ट्राटेजी त्यही नै हो, त्यो बाहेक अरू खतरा केही स्ट्राटेजीहरू छ टप गर्नको लागि?
होइन, त्यस्तो छैन। कन्सिस्टेन्टली इफोर्ट चाहिँ आफूले लाउनु पऱ्यो। त्यो एउटा शनिबार मक टेस्ट दिएन भने अब त्यो फ्लो बिग्रियो त्यहाँ।
फ्लो बिग्रियो।
त्यो भनेपछि हरेक शनिबार मक टेस्ट कम्तीमा पनि दिनु पऱ्यो। अनि त्यो मक टेस्ट दिएर फेरि मक टेस्ट दिएर मात्र भएन, के बिग्रियो के मिल्यो त्यस्तो कुरा नि हेर्नु पऱ्यो। कुन सब्जेक्ट चाहिँ कमजोर छ, कुन सब्जेक्टलाई चाहिँ बढी टाइम दिनुपर्छ, त्यो कुरामा नि आफूले रिफ्लेक्ट ब्याक गरेर पढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एम्बिसन गुरुको रिपोर्ट कार्ड इभ्यालुएसन टेक्निक छ नि, तिमीहरू जस्तै मक टेस्ट दिइसक्यो, अब यो च्याप्टरबाट चाहिँ यति मेरो मिल्यो यति बिग्रियो भन्ने कुराहरू थाहा पाउनुको लागि कति युज गर्यो तिमीले चाहिँ?
हजुर, एम्बिसन गुरुको राम्रै युज गरेँ। अब त्यसले चाहिँ रिजल्ट डेमा चाहिँ देखाउँथ्यो, मार्क्स के अरे म्याथ्समा यति मार्क्स आयो, म्याथको पनि च्याप्टर वाइजमा यति मार्क्स आयो, यति मार्क्स आयो।
हो, च्याप्टर वाइज हो।
अनि त्यहाँ भन्थ्यो पनि यो चाहिँ तिमीले अलिकति बढी प्र्याक्टिस गर्नुपर्ने छ टाइपको।
हो, अहिले झन् त्यसलाई चाहिँ अब हामीले गाइडेड लर्निङको रूपमा चाहिँ युज गरिरहेको छौँ होइन।
ए
त्यो भइसकेपछि चाहिँ त्यसले तिमीलाई सिधै भिडियोमा अथवा त्यसको कन्सेप्टमा चाहिँ पुऱ्याइदिन्छ, त्यो अझ हेल्पफुल हुन्छ।
अनि सोल्युसनहरू हेऱ्यो कुन कुन बिग्रियो, अनि कहिलेकाहीँ चाहिँ आफ्नो सोल्युसन मिल्या हुन्छ, त्यही पनि त्यहाँ अप्सन चाहिँ बिग्रिरहेको हुन्छ होइन, त्यस्तो पनि हुन्छ टाइम टाइममा।
हो,
अनि
धेरै कुराहरू सिक्न पाइयो। मक टेस्टले धेरै कुरा सिकाउँछ तिमीलाई।
धेरै कुराहरू
पढ्दै गर्दा त अब सिकिन्छ नै, मेन कन्सेप्टहरू सिक्दा अब पढ्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो, तर मक टेस्टले पनि त्यहाँनिर बिग्रेका कुराहरूले नि जिन्दगीमा धेरै कुरा सिकाउँछ होइन त।
सिकाउँछ। अब कसै कसैले चाहिँ डिमोटिभेट गरिदिनु पनि सक्छ होइन, मार्क्स एकदमै फ्लक्चुएट, मेरो पनि कहिलेकाहीँ 90सम्म पनि आएको त्यो इन्जिनियरिङ आँतिनु भएन।
त्यो आयो भने राति नै भएन,
कहिलेकाहीँ कुनै टपिक यस्तो यस्तो टपिकहरू हुन्छ कि तिमीलाई अलिकति गाह्रै लाग्ने टपिकहरूबाट बढी क्वेसन आउन सक्छ।
हो आइदिन सक्छ। अब कतिपय चाहिँ मक टेस्टमा के भइदिन सक्छ भन्दाखेरिमा अब एउटै टपिक जस्तै तिमीले कुनै एउटा च्याप्टर नै छोड्यो, त्यही च्याप्टरबाट एक दुईवटा क्वेसन आइदिन सक्छ होइन, त्यो त हुनसक्छ।
हजुर, अनि त्यही चाहिँ बढी आइदियो। अनि अब त्यसबाट डिमोटिभेट हुनु भएन। कहिलेकाहीँ 90 पनि आउँछ, कहिलेकाहीँ 110 पनि गर्छ, कहिलेकाहीँ 120 पनि गर्छ।
हो, गर्छ।
अब हजुर, कहिलेकाहीँ आइदिन्छ।
131 पनि आइदिन्छ कोही बेलामा होइन।
अब मोटिभेट भइरहनु पऱ्यो, डिमोटिभेट चाहिँ हुनु भएन।
हो, 24बाट स्टार्ट गरेको जर्नी 131सम्म त पुगेको छ नि त। फाइनलमै 129 आयो तिम्रो मेन अब आइओईको इन्ट्रान्स इक्जाममै।
हजुर
त्यो भनेको एकदमै बवाल कुरा हो नि त।
हजुर,
तिमीले सुरुमै 24 आयो भनेर छोडिदिएको भए त जे होस् अब त्यो छोड्या छोडै भइन्थ्यो नि त।
बिग्रिन्थ्यो,
सो स्टार्ट गर्नु पऱ्यो, बिग्रिए पनि स्टार्ट गर्नु पऱ्यो, बिस्तारै हुँदै जान्छ।
बिग्रे पनि स्टार्ट गर्नु पऱ्यो। हजुर,
अब टाइम दिनु पऱ्यो अलिकति होइन, पढ्नु पऱ्यो, हार्डवर्क गर्नु पऱ्यो। कन्सिस्टेन्टली लाग्यो भने पक्कै पनि बवाल रिजल्ट आउँछ।
राम्रो रिजल्ट आउँछ, एकदमै एग्री गर्छु यो कुरामा त।
यो कुरामा एग्री गर्छौ तिमी? त्यो बाहेक अब इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसन होला अथवा बिएससी सिएसआइटी होला, मोरलेस सिलेबस सेम नै हुन्छ होइन।
हजुर,
त्यसको लागि प्रिपरेसन गर्नको लागि तयार भएर बस्नु भएको भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छौ तिमीले?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो कतिको इम्पोर्टेन्ट छ त तपाईँहरूलाई आइओईमा नाम निकाल्नुको लागि, त्यसमा चाहिँ एकचोटि रिफ्लेक्ट ब्याक गर्नुहोस्। अनि त्यसपछि अब इम्पोर्टेन्ट छ भने जस्तो लाग्छ भने अब मैदानमा उत्रिनुहोस्, आफ्नो चाहिँ जर्नी सुरु गर्नुहोस्, पढ्न थाल्नुहोस्, बुकहरू निकाल्नुहोस्, 11को पढ्नुहोस्, 12को पढ्नुहोस्, मक टेस्टहरू रेगुलरली दिनु पऱ्यो, त्यो मक टेस्टलाई रिफ्लेक्ट ब्याक गर्नु पऱ्यो। अनि डिमोटिभेट चाहिँ हुनु भएन, छोड्नु चाहिँ भएन, छोडेन भने कतै न कतै त पुगिन्छ,
मजाले जस काहीँ न काहीँ पुगिन्छ, राम्रै ठाउँमा पुगिन्छ।
काहीँ न काहीँ पुगिन्छ, राम्रै ठाउँमा पुगिन्छ।
अलिकति डिलेमा हुनसक्छ कि धेरैजना स्टुडेन्टलाई प्लस टूको इक्जाम सक्यो होइन, टुवेल्भको इक्जाम दियो, अब राम्रो भए पनि नराम्रो भए पनि अब केही त गर्नु पऱ्यो।
हजुर हजुर,
अब धेरैजना स्टुडेन्टहरू त अब बाहिर जान्छु भन्ने पनि हुनसक्छ। अब धेरैजना स्टुडेन्टहरू नेपालमै बसेर म इन्जिनियरिङ फिल्डतिर चाहिँ जान्छु अथवा IT फिल्डमा जान्छु भन्ने हुनसक्छ। अलिकति त्यो डिलेमा भएको कन्डिसनबाट चाहिँ ओभरकम गर्नको लागि चाहिँ तिमीले के सजेस्ट गर्न चाहन्छौ भाइ बहिनीहरूलाई? कसरी चाहिँ थाहा पाउने भाइ बहिनीहरूले?
अब त्यो तपाईँहरूको प्यासन केमा छ होइन, अब प्यासनै छैन भने प्यासन क्रिएट गर्नु पऱ्यो, एक ठाउँमा लाग्नु पऱ्यो, प्यासन छैन भने त्यसलाई नै आफ्नो प्यासन बनाउनु पऱ्यो होइन,
हो, जेमा लागिरहेको छ त्यसमा राम्रो गर्नु पऱ्यो,
त्यसमा राम्रो गर्नु पऱ्यो। अनि एउटा न एउटा फिल्ड त रोज्नु छ, डिलेमामा छ भने एउटा फिल्डलाई समाउ, ट्राई गर, त्यसमै राम्रो गर, त्यही भन्छु म चाहिँ।
त्यसमै राम्रो गरिदेऊ। तिम्रो चाहिँ पहिलेदेखि फिक्स थियो इन्जिनियरिङमै जान्छु भन्ने?
फिक्स्ड थिएन। 10 कक्षापछि साइन्स किन पढेँ भन्दाखेरि पनि अब होइन, नेपालमै बस्यो भने पनि टिचरै भएर पनि केही गरिन्छ भन्ने होइन, टिचर पनि नराम्रो त होइन।
टपर भइहाल्यो। हो।
अनि टिचिङ मलाई मन पनि पर्छ, त्यो भएर पनि एउटा साइन्स चुज गरे जस्तो लाग्छ।
हो।
अर्को चाहिँ के भन्दाखेरि धेरैवटा फिल्डहरू खोल्छ नि त, त्यसलाई फिक्स्डै थिएन, के गर्छु के गर्छु भन्ने थाहै थिएन। त्यही भएर पनि साइन्स बायोलोजीतिर चाहिँ जान्न, त्यही भएर पनि साइन्समा फिजिकल लिएर पढियो। अनि धेरैवटा अप्सनहरू भयो। अनि डिसिजनै के कहिले भयो भन्दाखेरि त्यही प्रि इन्जिनियरिङको देखेँ मैले। अनि त्यो बेलासम्म हजुर 11सम्म मेरो खासै त्यो यही गर्छु भन्ने मेरो प्लान थिएन।
मान्छे त्यही एउटा पोस्टले नै तिम्रो टर्निङ पोइन्ट आएको हो त।
अनि 11 पछि 11को सकेपछि नि त्यो आयो क्या, 12 कक्षा भर्खर भर्खर सुरु भएको थियो। अनि त्यसपछि ल म पढ्छु भन्ने टाइपको भयो, पढेँ। अनि पढ्दै पढ्दै गएँ, मिहिनेत गरेँ।
ठ्याक्कै एउटा पोस्टले चाहिँ अब तिमीलाई स्ट्राइक गर्यो, त्यसलाई नै तिमीले अब ग्राफ गरेर बिस्तारै अगाडि बढ्दै जाँदाखेरिमा अब त्यही नै प्यासन भइदियो,
हजुर हजुर, अब प्रि इन्जिनियरिङ नलिया भए फेरि अब छुट्टै फिल्डमा जानु पनि सक्थेँ होइन, अथवा बिएससी सिएसआइटी अथवा बिआइटी गर्ने टाइपको।
जान्न सकिन्थ्यो। हो,
प्रि इन्जिनियरिङ त्यो एउटा पोस्ट आयो, अनि 3000 रुपियाँ लगानी गरौँ नि त अब भनेर अनि लगानी पनि गरियो, राम्रै पनि भयो, राम्रै भयो, अहिलेसम्म हेल्पफुलै भइरहेको।
जस राम्रै भयो, एकदमै हेल्पफुल नै भइरहेछ अहिलेसम्म। अलिकति इन्ट्रान्सको कुरा गर्दै गर्दाखेरिमा 3 महिनामा कुन कुन सब्जेक्टहरू मजाले पढ्यो तिमीले?
3 महिनामा फिजिक्स र म्याथलाई अलिकति बढी फोकस गर्नुपर्छ होइन।
अलिकति धेरै प्रायोरिटी थियो
अब फिजिक्स र म्याथ स्ट्रङ छ, कसैको फेरि केमिस्ट्री चाहिँ विक छ भने केमिस्ट्रीमा अलिकति फोकस गर्नु पऱ्यो। मेन चाहिँ फिजिक्स म्याथमेटिक्समा फोकस गर्नु पऱ्यो एकदमै, केमिस्ट्रीमा। अनि त अब यो ऱ्याङ्क चाहिँ इङ्ग्लिसले डिसाइड गर्छ जस्तो लाग्यो मलाई चाहिँ।
है।
हजुर,
त्यो अलिकति इन्ट्रान्स इक्जाम, आइयुको इन्ट्रान्स इक्जामको बारेमा थोरै केही कुराहरू भनिदेऊ न।
आइओईको इन्ट्रान्स इक्जाममा अब आइओईले लिन्छ आइओईको इन्ट्रान्स इक्जाम पुल्चोक, अब काठमाडौँमा भने पुल्चोकको सिआइटीमा हुन्छ,
अनि डब्लुआरसीले लिने भयो होइन?
डब्लुआरसीले लिन्छ, दुई ठाउँमा लिन्छ क्यारे अहिले। अनि त्यसपछि त्यही हो प्याटर्न त अब इन्थुजियास्टहरूलाई थाहा होला।
इक्जाम अलिकति मार्किङ सिस्टमहरूको बारेमा
मार्किङ सिस्टम चाहिँ physics mathematics 50 marks, physics 40 marks, chemistry 30 र इङ्ग्लिस 20, टोटल 140।
20 गरे टोटल 140को चाहिँ हुन्छ।
अनि 140मा 60 चाहिँ 1 मार्क्सको क्वेसन 60वटा र 2 मार्क्सको क्वेसन चाहिँ 40वटा, अनि त्यो 60 + 80 गरेर 140 मार्क्सको हुन्छ।
140 भयो, टोटलको नम्बर अफ क्वेसन 100 भयो होइन?
हजुर, अनि टिप्स एन्ड ट्रिक्सको कुरा गर्दाखेरि चाहिँ एउटा ट्रिक चाहिँ अब एउटा चाहिँ के दिन चाहन्छु भन्दाखेरि म्याथमेटिक्समा चाहिँ क्यालकुलेटर कसरी चलाउनु भनेर सिकेर जानुहोस्। म्याथमेटिक्समा चाहिँ त्यसले धेरै हेल्प गर्छ।
हेल्पफुल हुन्छ। यस्तो मैले यसमा चाहिँ के सुने भन्दाखेरिमा कतिपय स्टुडेन्टहरूले खासै अब क्यालकुलेटर हेल्पफुल हुँदैन होइन, मेन चाहिने त कन्सेप्ट नै हो, किन कन्सेप्ट भयो भने गर्न सकिन्छ, त्यहाँ टाइम लगाएर भयो भने भन्नेवाला सुन्छ। कतिले चाहिँ होइन अलिकति क्यालकुलेटर इफेक्टिभली चाहिँ युज गर्न जान्यो भने चाहिँ टाइम सेभ नै हुन्छ, त्यसले काहीँ न काहीँ फाइदै पुग्छ। अथवा कुनै क्वेसनलाई चाहिँ अब यहाँ जस्तै 3-4 मार्क्सका क्वेसनहरूलाई धेरै टाइम लगाएर गरेर हुन्छ नि त, त्यहाँ अलिकति छिटै गर्न सकिन्छ, किनकि जम्मा इक्जामको टाइम त 2 आवर्स हुन्छ होइन, त्यसमा त्यत्रो क्वेसनहरू भ्याउनु पर्ने हुन्छ।
हजुर हजुर,
हो, तिम्रो चाहिँ के छ यसमा?
यसमा क्यालकुलेटरले काम गर्छ जस्तो लाग्छ मलाई चाहिँ। कन्सेप्ट त चाहियो, मेन त कन्सेप्टै हो, र उसले आइओईको इन्ट्रान्सले खोजेको पनि त कन्सेप्ट हो, कन्सेप्ट हो नि त।
हो,
तर अब त्यो चाँडै पनि गर्नु छ, त्यही भएर क्यालकुलेटर ट्रिक्सहरू 10वटा क्वेसन मात्र काम लाग्यो नि, काम त लाग्यो नि त, 10वटा क्वेसनको त्यो टाइम सेभ भयो भन्ने कुरा पनि त हो नि त।
काम लाग्यो, टाइम सेभ भयो, त्यसले अर्को गाह्रो क्वेसनको लागि चाहिँ युज गर्न पायो त्यो टाइम।
अर्को गाह्रो क्वेसनलाई बढी टाइम दियो र गाह्रो क्वेसनमा चाहिँ धेरै त्यो अड्किरहनु पनि हुँदैन, त्यो स्किप गर्नु पाइन्छ अनि फेरि त्यसमा रिटर्न ब्याक हुनु पाइन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो कि लास्टमा त्यो लाउनु पाइन्छ, त्यहाँ चेन्ज पनि गर्नु पाइन्छ अप्सनहरू।
हो, रिटर्न ब्याक लास्टमा हो।
त्यो पनि कतिलाई चाहिँ डाउट हुन्छ होइन, अप्सन चेन्ज गर्नु पाइन्छ कि पाइँदैन भनेर, अप्सन पनि
जस त्यो बब्लिङ गरे जस्तो हुँदैन नि त, एकपटक जस्तै एउटा उसमा चाहिँ बब्लिङ गरिसकेपछि त त्यो त अब मिलाउनु मिल्दैन नि त, तर सिबिटी इक्जाममा चाहिँ त्यो फाइदा छ।
त्यो चेन्ज गर्नु पाइएन। एकचोटि टिक लगाएपछि त्यो क्वेसन चाहिँ अटेम्प्ट गर्नु पऱ्यो र क्वेसन अटेम्प्ट गर्नु पनि पर्छ जस्तो लाग्छ। क्वेसन चाहिँ सबै अटेम्प्ट गर्नुपर्छ। लास्टमा मलाई पनि 3-4वटा क्वेसन आएको थिएन, मैले टुक्का हानेर आएँ, टुक्का लागेन होला, टुक्का टुक्का लागेन, टुक्का लागेन खासै।
लाग्यो तुक्का, ठिक छ, तुक्का नलागे पनि रिजल्ट राम्रो भयो। त्यसमा सेटिस्फाइड छौ रिजल्टमा
हजुर, रिजल्टमा म त मोर देन सेटिस्फाइड छु होइन।
है?
मेरो हजुर जुन जुन मार्क्स मैले एक्सपेक्ट गरेको थिएँ, मेरो टार्गेट चाहिँ 120 चाहिँ कटाउँ भन्ने टार्गेट चाहिँ थियो।
सोचेको भन्दा बढी आयो, राम्रो आयो। हो।
अनि अब 100सम्म ऱ्याङ्क आउला, अनि 100सम्म ऱ्याङ्क आयो भने पनि ठिकै छ भन्ने टाइपकै थियो, तर ऱ्याङ्क अलिक बढी आयो जस्तो लाग्छ मलाई चाहिँ।
अनि सोचेको भन्दा राम्रो रिजल्ट आउँदाखेरिमा त्यस्तो केही हुँदो रहेछ, खुसी लाग्दो रहेछ?
खुसी नै लाग्यो मलाई। मैले गरेकै थिएँ मेरो इङ्ग्लिस बाहेक अरू मेरो राम्रै थियो क्या, तर इङ्ग्लिसले चाहिँ सधैँ इङ्ग्लिसै बिग्रिने, सधैँ 20मा मेरो कहिलेकाहीँ त 18 मार्क्स पनि बिग्रिने इङ्ग्लिस। अनि यता इङ्ग्लिस मिल्यो, अनि त्यो रिजल्ट आएको दिन चाहिँ म बिर्सिन्न होइन। रिजल्ट आएको बेलुका बेलुकातिर रिजल्ट आएको जस्तो लाग्छ। अनि मम्मी बाहिरतिर हुनुहुन्थ्यो, अनि मम्मीलाई पनि फोन गरेँ, अनि मम्मी पनि आउनुभयो होइन, मम्मी बाबा पनि खुसी हुनुभयो, हजुरबा खुसी हुनुभयो, सबैजना खुसी हुनुभयो होइन।
खुसी हुनुभयो,
अनि एकदम खुसी नै लाग्छ,
एक किसिमको रमाइलो इन्भाइरोमेन्ट चाहिँ बन्यो त्यो दिन।
एउटा जिन्दगीमा सधैँ साथ हुने मोमेन्ट बन्यो भनौँ न। मम्मी बढी खुसी हुनुभयो होइन, त्यही हो।
त्यस मम्मीले गर्नुभएको दुःख चाहिँ काम लाग्यो होइन?
अँ मम्मीले गर्नुभयो, काम लाग्यो भनौँ न।
आफूले गरेको दुःख नि काम लाग्यो,
आफूले गरेको त काम लागिहाल्छ।
अझै पछि पछि पनि काम लाग्छ होइन, गरेको दुःख खेर जाँदैन।
जाँदैन, लाग्नु चाहिँ पऱ्यो।
त्यस पछाडि धेरैजना अब अगाडि नाम आइ नै सक्यो तिम्रो होइन, टप ऱ्याङ्कमै नाम आइसक्यो पुल्चोक क्याम्पस। अब नेपालमा आइयुको इन्ट्रान्स दिइसकेपछि त पढ्ने पुल्चोक क्याम्पसै भन्ने हुन्छ टप ऱ्याङ्करहरूलाई। तिम्रो पनि त्यही भयो? पहिले सुनेको थियौ कहिल्यै पुल्चोक क्याम्पस?
पुल्चोक भन्ने बित्तिकै सायद ठुल्ठुलो मान्छेले पनि होइन, कहिले पनि नपढ्नु भएको बुवाहरूले पनि पुल्चोक भनेपछि चाहिँ चिन्नुहुन्छ होइन। पुल्चोक भन्ने पहिला सुनेको पनि थिएँ, अनि राम्रो हुन्छ भन्ने थियो होइन, इन्भाइरोमेन्ट पनि राम्रै छ भन्ने जस्तो पनि थियो। अनि नाम निस्क्यो अनि पुल्चोकै पढेँ
कुन कोर्सको लागि जोइन गर्यो पुल्चोकमा चाहिँ?
मैले, कम्प्युटर इन्जिनियरिङ।
त्यो चाहिँ फिक्स गरिसकेको थियौ कि रिजल्ट आइसकेपछि अगाडि नै नाम आइसकेपछि त अब कहाँ कम्प्युटर छोडेर अन्त पढ्ने भन्ने भयो के भयो?
त्यो पनि एउटा होला होइन, तर पहिलेदेखि कम्प्युटरमा केही गर्नुपर्छ, अब अहिलेको त्यही छ नि त माहौल पनि।
हो हो, ग्रोइङ फिल्ड नै अब IT field computer.
अनि त्यसपछि अप्सन्सहरू पनि त्यसमै छ, अप्सन्सहरू पनि कम्प्युटर इन्जिनियरिङमै बढी छ। त्यही भएर एउटा आइटीको फिल्डमा जानुपर्छ भन्ने चाहिँ पहिलेदेखि थियो, त्यसमा इन्ट्रेस्ट पनि छ मेरो, त्यही भएर पनि हो। र अर्को चाहिँ एउटा सेकेन्ड अप्सन भन्छ नि, सेकेन्ड अप्सनमा चाहिँ मैले मेकानिकल पनि राखेको थिएँ, त्यसमा पनि अलिकति इन्ट्रेस्टै थियो।
हो,
अनि राम्रै ऱ्याङ्क आएपछि अनि मैले पुल्चोकमै अनि कम्प्युटर इन्जिनियरिङै पढेँ।
अब प्रोग्रामिङ ल्याङ्ग्वेजहरू अथवा कोडिङहरू पहिलेबाट सिकेको थियो?
12 कक्षामा सिकेको थिएँ। अनि जब चाहिँ मेरो यो आइओईको इन्ट्रान्स सक्यो अनि रिजल्ट पनि आयो होइन, अनि त्यसपछि चाहिँ जब चाहिँ आयो अनि कलेजै सुरु भइसकेको थिएन, त्यति बेला पनि मैले पाइथन चाहिँ थोरै पाइथनको बेसिक्सहरू चाहिँ सिकेँ।
अहिले त तिमी पुल्चोक इन्ट्री गरेको नि 6 महिनाभन्दा बढी भयो, एउटा सेमेस्टरको इक्जाम दिइसक्यो।
हजुर,
कुन कुन ल्याङ्ग्वेजहरू सिक्यो अथवा कोडिङ कतिको आउँछ अहिले चाहिँ, इम्प्रुभमेन्ट के छ?
कोडिङ मलाई इन्ट्रेस्टै छ होइन, मलाई प्रब्लमहरू ट्याकल गर्न पनि मनपर्छ अनि अलिअलि इन्ट्रेस्ट छ। सी प्रोग्रामिङ मलाई बेसिक्स चाहिँ राम्रै आउँछ, खासै मैले त्योभन्दा बढी अहिलेसम्म सिकेको चाहिँ छैन। बेसिक्सहरू आउँछ अनि पाइथनको बेसिक्सहरू आउँछ। अनि अहिले चाहिँ वेब डेभलपमेन्टतिर पनि अलिअलि सर्फ गरिरहेको छु, अनि त्यसको चाहिँ जाभा स्क्रिप्टहरू अलिअलि आउँछ।
इन्टर्नहरू त्यस्तो त केही गरेको छैन नि अहिलेबाट?
छैन त्यस्तो खासै स्किल्स एकदमै धेरै डेभलप गर्न बाँकी नै छ।
अहिले चाहिँ कसरी हुन्छ आफ्नो स्किल एक्सप्लोर गर्नुतिर लागिरहेको छ तिमी?
हजुर, भेरियस फिल्डहरू एक्सप्लोर गर्ने, आफ्नो इन्ट्रेस्ट कता छ होइन त्यसलाई त्यो चिन्ने, आफ्नो इन्ट्रेस्टलाई त्यो टाइपमा गइरहेको छु म चाहिँ।
हो,
अनि कुनै पनि एउटा फिल्डमा एक्सपर्टिज अहिले एक्सपर्टिज आउनु चाहिँ बाँकी छैन, सुरु पनि एकदमै स्टार्टिङ फेजमै छु म चाहिँ, एकदमै एक्सप्लोरिङ फेजमा छु म चाहिँ अहिले सिकिरहेको छु।
अहिले त हुँदैन। हो, अहिले त सिक्ने फेज त हो नि, जिन्दगीमा सिकेर कहिले सकिन्छ र होइन। ओभरअल यो 6 महिना चाहिँ पुल्चोकको जर्नीलाई चाहिँ अब कसरी लिन चाहन्छौ तिमीले? ओभरअल कस्तो भयो, एक्सपेक्टेसन के थियो तिम्रो, रियालिटी कस्तो देखिँदैछ?
एक्सपेक्टेसन अलिक इन्फ्रास्ट्रक्चर बारे चाहिँ एक्सपेक्टेसन अलिक बढी थियो, त्यो चाहिँ त्यति छैन। तर जुन
स्पेस त राम्रो छ होइन फेरि?
भित्रको होइन स्पेस त एकदम राम्रो छ, खुल्ला वातावरण छ होइन, रुखहरू छ अलिअलि, जेन राम्रो वातावरण छ। अनि तर इन्फ्रास्ट्रक्चरहरू चाहिँ अलिकति त्यो सोचे जस्तो भएन अथवा राम्रै छ वातावरण त एकदम राम्रो छ, पढ्ने मान्छेहरू छन् होइन, पढ्ने मान्छेहरूकै सङ्गत हुन्छ, त्यही भएर पनि खुसी लाग्छ भनौँ न।
अब बिस्तारै इम्प्रुभ होला। नेटवर्किङ राम्रो छ मेनली।
हजुर, नेटवर्किङ पनि राम्रो छ। इन्ट्रोभर्टै भनौँ, इन्ट्रोभर्ट र एक्स्ट्रोभर्टको बिचमा भन्ने हुन्छ नि, एम्बिभर्ट टाइपको हो कि के पो थियो होइन, त्यस्तै त्यही हो जस्तो लाग्छ।
कस्तो नेचरको हो तिमी खासमा?
अलि इन्ट्रोभर्टै हो म।
त्यस चाहिने कुरामा चाहिँ ओपन भइदिने होइन, त्यो बाहेक चाहिँ आफ्नो काम गर्ने हिँड्ने टाइपको।
हजुर, आफ्नो काम गर्ने हिँड्ने टाइपको नै हो। अब हेरौँ, चेन्ज गर्नुपर्छ जस्तो पनि लाग्छ होइन।
अनि जुन तिमीले भन्यौ नि मैले 7 दिन 8 दिन जे होस् अलिकति कम नै पढाइ गरेँ भनेर, अब अहिले त्यो गर्ने टाइम होला कि छैन होला?
अहिले अब
कि स्टुडेन्टमा डिपेन्ड गर्छ कि यस्तो कुराहरू?
आफूले 11-12मा कति पढायो भन्ने कुरामा पनि डिपेन्ड गर्छ।
कतिको पढाइसम्म चाहिँ डिपेन्ड गर्छ।
11-12मा राम्रै पढायो भने त्यस्तो गाह्रो हुँदैन।
15 दिन 10 दिन
11-12कै बेसिक कन्सेप्टहरू आउनु त हो नि, त्यस्तो गाह्रो हुँदैन। तर सकेसम्म चाँडै स्टार्ट गरेको राम्रो।
भाइ बहिनीहरू आउँछन् कति मैले 10 दिन 15 दिन पढेको अथवा मैले एक हप्ता अगाडि मात्रै स्टार्ट गरेर पनि राम्रो ऱ्याङ्कमा नाम निकाल्ने भन्ने हुन्छ। त्यो सबै भनेको रिलेटिभ हो जस्तो लाग्छ कि मलाई चाहिँ होइन।
हजुर
11 12मा कतिको चाहिँ मिहिनेत गरेको छ, कतिको concept छ, कतिको कुराहरू बिर्सेको छैन 11को कुराहरूमा चाहिँ डिपेन्ड गर्छ।
हजुर, 11 to हो। हजुर
11 12को राम्रो बेस छ भने त पुगि नै हाल्छ, त्यस्तो धेरै प्रिपेरेसनको जरुरत छ जस्तो मलाई लाग्दैन। तर अब छैन, 11 कुराहरू बिर्सिसकेको छ, 12को कुराहरू अलि कति राम्रोसँग हेरेको छैन अथवा आइयुको बारेमा राम्रोसँग थाहा छैन, मक टेस्ट पनि एउटा सिङ्गल मक टेस्ट नै अटेन्ड गरेको छैन होइन पहिला भने चाहिँ अलिकति गाह्रो पर्छ। त्यसको लागि चाहिँ डे वानदेखि नै स्टार्ट गर्नु पऱ्यो।
हजुर, सुरु सकिन्छ,
त्यो गऱ्यो भने सकिन्छ। 0 to hero, 0 to hero हुन सकिन्छ,
सम्भव छ, सम्भव असम्भव केही पनि छैन होइन।
सम्भव छ मजाले होइन,
टाइम छ, 45 दिनमा रिजल्ट आयो भने 45 दिन त टाइम छ नि त अझै पनि।
टाइम छ मजाले।
अब सुरु गर्नु पऱ्यो, अब भोलि गरौँला भोलि गरौँला भनेर त्यो प्रोकास्टिनेसन भन्छ जस्तो लाग्यो, त्यो गऱ्यो भने चाहिँ अब सम्भव छैन।
हो, छैन।
नपढिकन चाहिँ सम्भव छैन, पढेरै सम्भव छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही हो, अब कोही भाइ बहिनीहरूलाई चाहिँ त्यो झन् नि कन्सन्ट्रेसनमा चाहिँ अलिकति गाह्रो छ भने एउटा चाहिँ मैले भर्खर रिसेन्टली थाहा पाएको एउटा pomofocus.io भन्ने वेबसाइट छ होइन, त्यसमा चाहिँ 25 मिनटको टाइमर हुन्छ, 25 मिनट पढ्यो 5 मिनटको ब्रेक हुन्छ, पोमोडोरो टेक्निक भनौँ न। अनि फेरि 25 मिनट पढ्यो, 5 मिनट ब्रेक, अनि चाँडा 25 मिनटपछि 15 मिनटको ब्रेक, त्यो पनि ट्राई गर्न सक्छौ कन्सन्ट्रेसनको लागि, त्यो टेक्निकबाट पनि गर्न सक्छौ होइन।
त्यो टेक्निकबाट नि गर्न सकियो मजाले।
त्यही हो
अलिकति 11 12 भन्दाखेरि थोरै चाहिँ हार्डवर्क गर्नुपर्छ होला, किनकि टाइम कम भएको कारणले धेरै कुराहरू नयाँ भइदिन्छ नि त, प्याटर्नहरू नयाँ हुन्छ।
पर्छ। हजुर,
मक टेस्ट अब दिएको छैन भने त्यो नै नयाँ भइदिन्छ।
त्यो नै नयाँ हुन्छ
गाह्रो त होइन, एमसिक्यू त हामीले दिएर आएको हो होइन 11 12मा, तर अलिकति 1 मार्क्स 2 मार्क्सको क्वेसनहरू हुन्छ फेरि आइओईमा होइन, त्यो कुराहरूले गाह्रो बनाइदिन सक्छ।
दिएर आएको। हजुर
थोरै बिचमा रिजल्ट बिग्रिन सक्छ, डिमोटिभेट हुनसक्छ, त्यसलाई पनि फेरि मोटिभेटेड हुनु पऱ्यो आफू होइन।
हजुर,
धेरै फ्याक्टरहरू छ नि त, रिजल्ट बिगार्नको लागि त धेरै फ्याक्टर छ नि त होइन।
ओ
त्यो सबैलाई ब्यालेन्स चाहिँ गर्दै लग्नु पऱ्यो। च्यालेन्ज चाहिँ त्यही नै हो, जसले त्यो च्यालेन्जलाई चाहिँ मिलाएर लग्न सक्यो पक्कै पनि उसको नै रिजल्ट राम्रो आउँछ होइन।
हजुर,
अब कोही बेलामा रिजल्ट बिग्रिन्छ, त्यो सबैको बिग्रिन्छ,
सबैको रिजल्ट बिग्रिन्छ कहिले कहिले न कहिले, आत्तिनु भएन।
आत्तिनु भएन, बिस्तारै गर्दै गइसकेपछि हुन्छ। अब धेरैजना भाइ बहिनीहरू अहिले पनि अब कति बाहिर जाने भनिरहेको हुन्छ होइन। अब त्यो बेलाको तिमीहरूको बेलामा पनि बाहिर जाने ट्रेन्ड मजाले नै थियो, तिमी चाहिँ किन नेपालमै बस्यो
किनकि मलाई बाहिर जाने भन्ने सोचै कहिले पनि आएन।
हो, किन?
त्यो खै त्यसै मलाई बाहिर जानुपर्छ होइन, नेपालमै ब्याचलर्स गर्ने अनि त्यसपछि सोच्ने भन्ने नै आयो कि मेरो चाहिँ पहिल्यै नेपालमै ट्राई गर्ने, ट्राई होइन नेपालमै पढ्ने, ब्याचलर्स नेपालमै सकाउने अनि त्यसपछि हेरौँला, त्यसपछि सोचौँला।
त्यस पछाडि सोचौँला नि त, बाहिर जाने अझै पनि सोचिसकेको छैन,
अब अहिले त मैले केही पनि सोचेको छैन। छैन, अहिले मेरो फोकसै ब्याचलर्स सकाउने नेपालमा, त्यसपछि देखा जाएगा।
ब्याचलर चाहिँ राम्रो तरिकाले गर्ने। आजकल चाहिँ सोसल मिडियामा कतिको एक्टिभ छ तिमी?
म अलिअलि एक्टिभ छु भनौँ सोसियल मिडियामा, त्यस्तो धेरै एक्टिभ छैन, अलिअलि एक्टिभ छु।
कुन चाहिँ धेरै युज गर्छ?
म त युट्युबै होला सायद, फेसबुक र युट्युब भनौँ न।
आफूले पढ्ने बेलामा चाहिँ मेनली 11 12 अथवा एसईसम्म चाहिँ तिमीले टेक्नोलोजीलाई चाहिँ कसरी युज गर्यो पढ्ने कुरामा?
पढ्ने कुरामा टेक्नोलोजीलाई अब नआएको कन्सेप्टहरू युट्युबबाट भिडियोहरू हेर्ने होइन। अब एपहरू छ नि त, एम्बिसन गुरुकै एप भयो, त्यो पनि त टेक्नोलोजी नै हो होइन।
हो हो हो
त्यसबाट चाहिँ रेकर्डेड भिडियोहरू हेर्ने, लाइभ क्लासहरू लिने, टेक्नोलोजी अब एउटा इन्टिग्रल पार्ट अफ लाइफ भइसक्यो होइन।
हो हो।
टेक्नोलोजी चाहिँ राम्रै युज भयो। अब अहिले त
जस यसलाई इग्नोर गरेर चाहिँ बबाले गर्छु भन्न चाहिँ अब अलिकति पोसिबल छैन।
पोसिबल छैन, अब भनेको हार्डवर्क होइन स्मार्ट वर्क गर्ने बेला जस्तो लाग्छ होइन।
हो हो हो
त्यही भएर अनलाइन क्लासहरूले पनि धेरै हेल्प गर्छ क्या। जस्तै कोही टाढा टाढाबाट फिजिकल क्लास पढ्न आउनुहुन्छ भने पनि त्यो पनि त्यति जरुरी छैन,
हो, जरुरी छैन, टाढा छ अब आऊ जाऊ, त्योभन्दा घरमै बसेर मजासँग अनलाइन क्लास पढेर पनि बबाल गर्न सकिन्छ।
त्यति जरुरी छैन अनलाइन क्लास पढ्यो।
अब हामी पोडकास्टको लास्टतिर चाहिँ आइसकेका छौँ।
हजुर,
जाँदा जाँदै तिमीलाई ओभरअल एम्बिसन ग्रुप प्लेटफर्म चाहिँ कस्तो लाग्यो?
राम्रो छ एपको युआईहरू हेर्ने हो भने होइन। अनि ओभरअल एप पनि राम्रो छ। मक टेस्टहरू दिँदाखेरि त्यो सजेसनहरू आउँछ, कुन पार्ट तिम्रो कमजोर छ, कुन पार्ट तिम्रो स्ट्रङ छ होइन, त्यो कुराहरू आउँछ।
हो हो
अब आक्स फ्रेन्ड्सहरू भन्ने सेक्सन छ, आक्स गुरु भन्ने सेक्सन छ। अनि अब रेकर्डेड भिडियोहरू एउटै टपिकमा पनि 3-4 वटा रेकर्डेड भिडियोहरू पनि छ कुनै कुनै त होइन।
हो।
भनेपछि राम्रो छ इन्भाइरोमेन्टै, अब IT environment पनि छ होइन, एउटा टेक्नोलोजी बेस्ड नै हो नि त, छ टेक फ्रेन्डली नै छ।
जस एक किसिमको टेक फ्रेन्डली छ। अब जाँदा जाँदै इन्ट्रान्स प्रिपरेसनको लागि रेडी भएर बस्नु भएको अथवा प्रिपरेसन कसरी गर्ने भनेर चाहिँ डिलेमामा हुनुभएको भाइ बहिनीहरू प्लस एम्बिसन ग्रुप पोडकास्ट हेरेर बस्नु भएको सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु?
प्रिपेयर गर्न लागेको भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि 1-2 दिन रमाइलो गर। हिजो भर्खरै एक्जाम सकिएछ, आज पोडकास्ट सुट हुँदा चाहिँ। अनि अब अनि त्यसपछि एकचोटि थालेपछि चाहिँ अब बिचमा रोकिने होइन, कुनै पनि यता घुम्न जान्छु उता घुम्न जान्छु टाइपको मक टेस्टहरूलाई चाहिँ एकदमै स्किप नगर्ने, बरु लाइभ क्लास एकचोटि स्किप होस् तर मक टेस्ट चाहिँ स्किप नहोस् होइन।
हो,
अनि अब एकचोटि लागेपछि चाहिँ एक्जाम नसकिन्जेलसम्म लाग, एक्जाम सकिएपछि तिमीले एक्जाम दिएर आएपछि अनि त्यसपछि छ त फेरि टाइम, त्यसपछि रिजल्ट राम्रो गर।
निरन्तर लाग्नु पर्यो, त्यस पछाडि कुरा गरौँला, रिजल्ट राम्रो गर होइन,
अब 2 महिनाको मेहनतले चाहिँ राम्रो हुन्छ भने किन नगर्ने होइन, किन नगर्ने।
लाइफ राम्रो हुन्छ भने गर्नु पर्यो। ल, सबैजनाले भाइ बहिनीहरूले चाहिँ अब हाम्रो सागर पाण्डे भाइले भनेको कुराहरूलाई चाहिँ एकदम माइन्डमा राखेर चाहिँ स्टार्ट गर, आजको दिनबाट स्टार्ट गर। अब पक्कै पनि सबैजनाको रिजल्ट चाहिँ राम्रो हुन्छ, आफूले सोचेको जस्तो होइन खोजेको जस्तो चाहिँ रिजल्ट हुन्छ। यसको लागि चाहिँ हामी एम्बिसन ग्रुप प्लेटफर्म नै रेडी छौँ।
हजुर,
प्लस सबैजना भाइ बहिनीहरू अगाडिको दाइ दिदीहरू नै तिमीहरूलाई चाहिँ गाइड गर्नको लागि रेडी हुनुहुन्छ। रेडी होइन त सागर पाण्डे भाइ?
रेडी हो,
ल, एम्बिसन गुरुको पोडकास्टमा आइदियो, thank you so much.
Welcome.
Plus अगाडि टप ऱ्याङ्कमा नाम निकाल्यो, यसको लागि फेरि पनि बधाई छ। अब पनि जिन्दगीमा सधैँ राम्रो गर्दै जानु, best wishes, thank you so much. फेरि फेरि भेट्छौँ हामी ल, thank you so much.
ल धन्यवाद, धन्यवाद सर।